हाम्रो क्यामेराम्यान चाहिँ यो
यो हो चिकन डायमन्ड भन्न।
चिकन डायमन्ड रहेको छ हाम्रो सन्देशलाई।
के भाइरल भइदियो होला नि है।
भाइरल भयो भने बर्बाद हुन्छ फेरि।
भाँडा माझ्न बोलाउला नि
भाँडा माझेको राम्रो भयो भनेर फेरि जब चाहिँ भाँडा माझी अर्डर आउला हामीलाई। एक ठाउँमा बसेर रमाइलो गरेर खाने भनेर हाम्रो चाहिँ यतिको प्लान भएको।
बहिनी नि साउगत नि आउन छ है।
यहाँ सबैजना बसेर खाइरहनु भएको छ। मामाहरू चाहिँ उता बस्नुभयो। हेलो गाइज, नमस्ते सबैजनालाई। के गर्दै हुनुहुन्छ? यो चाहिँ मेरो पहिलो भ्लग हो मेरो माइती गाउँको। म चाहिँ यहाँ औँसीको दिनमा माइती गाउँमा आएको छु। यहाँ सबैजना हुनुहुन्छ।
आशीर्वाद
हामी सबैजना एकै ठाउँमा रमाइलो गरेर खाना खान लागेको।
खाना खाने
दुईवटा कुखुरा ब्रोइलरको रोस्ट अनि त्यसपछि दुईवटा कुखुराको चाहिँ लोकल भालेको चाहिँ झोल हालेर खाना लगाएको। हामी सबैजना मिलेर यहाँ सबैजना छौँ।
चप्पलमा आएर मम्मीलाई
यहाँ सबैजना छौँ। ए सौगात, फुपू,
मामा
मामा, हाम्रो मामा भर्खर गोठालो गरेर आउनुभयो।
त्यो काम नपाएको चाहिँ।
यो चाहिँ मेरो दिदी। अनि यता छ हाम्रो, यहाँ चाहिँ कुखुराको लागि तातो पानी एक ठुलो देउचीमा तातो पानी तात्दैछ आगोमा। यता हाम्रो कान्छी नानी छिन्, कान्छी सोल्टिनी,
यता छिन् माइली सोल्टिनी।
यता माइली सोल्टिनी, उता ठुली सोल्टिनी, यता छन् हाम्रो भन्टाङ भुन्टुङ।
पानी आएको
हाम्रो सन्देश चाहिँ कता दिनभरि दिनभरि कता गएर आएर आफ्नो काममा लागिसक्यो। ल हेर, जिस्क्याए पो भन्छ त हौ यसले त।
बोल्यौ पानी पानी
ल गाइज, हामी चाहिँ यहाँ हेर्नुहोस् है, यहाँ अहिले चाहिँ ब्रोइलरको कुखुरा काट्दैछौँ यहाँ सबैजना मिलेर।
टाढाबाट होइन नजिकबाट खिच्ने। मासु फेरि भन्
ब्रोइलरको मासु काट्दैछौँ यहाँ।
अलिकति मिसियो भयो
यो रहेको छ घाँटी।
रहेको छ खुट्टा
मासु पनि देखाइदेऊ बाबु छोरो।
क्यामेराम्यान।
मैले काटेको मासु यहाँ टन्नै छ। यो चाहिँ
ल मलाई मासु काट्नु परेन, सम्पदा आउनु होला होइन।
यसको के अरे, यसलाई चाहिँ के भन्छ अरे, विङ्स भन्छ।
सेतो देखेको त
अनि त्यसपछि
चामल चामलको हुन्छ।
काट्दैछौँ काट्दैछौँ।
यसरी देखेको कि सेतो देखेको कि एकदम।
होइन, पाक्नै छैन त राम्रो राम्रो।
त्यो कराई त उता बसेन क्या हो।
भयो भयो।
खिचे त खिचेछु हो, त्यस्तै त नभनिनु न।
अनि यो खिचेछु खिचेछु के के भनेको त आउँदैन र।
ओ तिमीहरूले मासु त पोल्यौ, कलेजो नि दुइटै कुखुराको दिएँ, एउटा चाख्न पाइएन।
सबैले चाखाइसक्यो अनि
के हो त नि यस्तो?
मलाई चाहेन होला, एउटा पाङ्राको पिस मात्रै चाखेँ है, त्यति दियो नि त।
यही सम्झी, यही देखेर याद आएको कि होइन? खुट्टा नि रहेछ।
ले ले पोल्ने
एउटा पिस मात्रै खाएँ म त पाङ्राको, सम्झना लागेर।
ले ले फेरि पोलिदिन्छु हो क्या? मैले एउटा मात्र खायो।
त्यो छोरा झारी सरस्वती के ए म
के गर्नु लागो?
चप्पु नि जस्तो लाग्ने
फेरि बोलिदिन्छु।
आप धान लागो?
अता नि यति ठुस्स भइहाल्छ कि
पागल,
यस्तो गर्ने
काटिहाल्छ कि।
के यस्तै गर्ने त हो नि।
त्यो आप नधार अहिले मिठो नि हुन्न।
को हो आँप झार्ने? पछि ठुलो हुन्छ।
नझरे खाने बेला भएको छैन अहिले।
मुर्दा सिङ खाएर आएछ। कता जाने रे?
कतरी सुल्टो देखिन्छ।
के हो त्यो?
हाम्रो क्यामेराम्यान चाहिँ यो
यो हो चिकन डायमन्ड भन्न।
चिकन डायमन्ड रहेको छ हाम्रो सन्देशलाई।
ले त्यो चिकन डायमन्ड
चिकन डायमन्ड पोल्ने
पोला जे पनि
यहाँ फेरि ठ्याक्कै मिलेर बस्यो।
हाँसेर तर्सिहाल्यो।
ल चिकन डायमन्ड
पर्दैन पोल्न जे पनि। ओइ यस्तो च्याट्ट पोल काटेर खानु।
काटेको त ठ्याक्कै मिलेर बस्यो त फेरि।
ल तिमीहरू तिनजना भएर मलाई हटाए। तिमीले
हाल्नु हाल्नु न। ल चिकन डायमन्ड पोल्ने स्टाइल।
खाना बाँकी छ, आउनु खाना।
भर्खर
ल साथीहरू, हाम्रो चाहिँ यहाँ एक थाल सेलरोटी आइसक्यो। यो चाहिँ हाम्रो सीताले उता सीताको घरबाट लिएर आएको, कोसेली माइतमा लिएर आएको एक थाल सेलरोटी। ल सबैजना यहाँ बसेर खान पर्यो।
यहाँ रोटी खाने दर्शकहरू यति धेरै छन्, एकजना काम गरिरहन्। हामी चाहिँ यहाँ सबैजना भएर रोटी खान लाग्छौँ। कोही चाहिँ यता फर्किएन है, फेरि अनुहार देखाउँछन् भनेर रोटी नदिएर रिसाएर।
खाना नपाएर, खाना नपाएर।
अब हामी चाहिँ रोटी खान्छौँ। ल साथीहरू, हाम्रो चाहिँ यहाँ मासु यत्तिको भइसकेको छ।
अचार त त्यसै ठिक हुन्थ्यो नानी।
अनि अचार बनाउनु तयारी चल्दैछ।
होइन, त्यो सर्नु पऱ्यो रोस्ट बनाउने
यताको आगोमा चाहिँ हामीले यहाँ भात पकाएको छौँ एक डेक्ची।
क्यान्सल भयो। रोस्ट बनाउने भनेको क्यान्सल भयो हाम्रो।
अब यो मासु पाकेपछि अब यो चुलोमा रोस्ट बनाउनु बाँकी नै छ। अब यसलाई एकछिन छोपेर गलाउनु पर्छ टमाटरहरूलाई।
खाने भनिदिइरहेको
अनि अचार बनाउन तयारी छ।
मसला घोल्नुपर्छ
यहाँ आलु सुनेर छोडाइसकेको छ हाम्रो सरस्वतीले। फुपू चाहिँ भाँडा मोल्दैछ हाम्रो काले। अब एकछिनपछि तरकारी मासु पाकेपछि रोस्ट बनाउने, रोस्ट बनाएर पापड फुराउने बाँकी छ अझै। पापड फुराएर अचार बनाउनु बाँकी छ। अचार बनाएर अनि बल्ल सबैजना मिलेर आँगनमा बसेर खाने भन्ने हाम्रो विचार छ।
कालो आलु भइसक्यो हो।
के हुन्छ हेर्दै जानु होला साथीहरू, तपाईँहरूलाई म सबै अपडेट गर्दै जान्छु।
कराई खाली गर्छ त्यहाँ तेल तताएर। मान्छेको खुट्टाको हालत कस्तो छ यता मात्रै।
कस्तो के भनेको हुन्छ यो बच्चा एउटा बच्चा सेतो पोथीको अनि त्यो हरियो सेतो पोथीको अनि अर्को रातो पोथीको चाहिँ
के भन्छ भान्से भएपछि यस्तै त हो नि, भान्से भएर नि राम्रो बन्छु भनेर हुन्छ, राम्रो बन्ने पालो नै आइहाल्छ नि। यो चाहिँ अचारको लागि खुर्सानीहरू पड्काउनको लागि
कोही कोही बेचिसक्यो।
कराई तात्दैछ। सबै आफ्नो आफ्नो धुनमा छन्, कोही आलु खाँदैछन्, कोही मोबाइल हेर्दैछन्, कोही पानी भर्दैछन्, कोही अचार बनाउँदैछन्, कोही मासु चलाउँदैछन्। म चाहिँ यहाँ
अघिल्लो साथी धेरै
आलु र त्यो
अचार झान्नको लागि कराई तताउँदैछु।
आलु र टिलो।
ल साथी, हाम्रो चाहिँ यहाँ पापड पनि रेडी भइसक्यो। पापड हाल्ने मान्छे, पापड निकाल्ने मान्छे, पापड खाने मान्छेहरू,
पसिना निस्किसक्यो।
यी सबै यो पापड खाने मान्छेहरू है यहाँ भएको जति सबै।
मनोजकामा पनि बोलाइ त हुन्थ्यो त अनि।
गयो
ओ तेरो खुट्टामा हेर्दा कस्तो मोटाको तेरो टाउको।
यिनीहरूले सबै पापड सक्यो है यिनीहरूले।
हावा त जिङ्गै बसेको त
नुहाएको आज
त्यही भएर क्या।
देखेको छैन बल्ल गएर। अब
आमा पनि छैन, बाउ पनि छैन।
आज त झन् बिहानै नुहाएर राम्रो रे, बिहानै नुहाउनु
टाउको नुहाउने होइन नि त, ज्यान नुहाउने हो।
त नुहाएन, म त नुहाएँ बिहानै
पर्छ रे।
टाउको
नुहाऊ।
नेपालको वान पिटर
नुहाउनु हुन्न।
अँ त नि, म त नुहाइनँ।
उठ्नुभन्दा पहिल्यै नुहाएर बल्ल म त बढार्ने पोछा लाउने गरे हेर्नु
कोहीसँग नि नबोलिकन नुहाएर अनि
मैले के हो?
साथीहरू।
अरूलाई यसरी बाँड्ने अरे कि।
यिनीहरू चाहिँ कोही पनि नुहाएन अरे है आज, सबै
भएको बेलामा नुहाउने हो, नुहाउने हो त।
आमा बाउ भएको मान्छे टाउको नुहाउनु हुन्न, ज्यान मात्रै
उसले नै भनेको के भन्छ अरे, ज्योतिषी केहरूले नै भनेको, बाउले नै भनेको
नुहाएँ म त। नुहाउनु पर्छ
बाउ आमा भएको मान्छेले नुहाउनु हुन्न टाउको।
बिहानै उठेर नुहाउने रे भनिरहेको थियो त।
औँसीमा त हुन्न थियो।
अँ
जा उता राख्यो पापड, उता राख, सकिसक्यो भने
नुहाइ धुवाइ गरेर
ल्याइकन अर्को छ होला नि भने किनिराख्नु थियो भुवाको
छैन।
है।
नि।
पापड चाहिँ फुराउनु पाएन, यी सबै सक्दिसके है,
अँ त नि, त्यहाँ अहिले मेरो भागमा
गरम गरम
यी सबै
सिँगै राख्न पर्छ त्यहाँ अहिले।
आमामा छ होला नि।
सक्दिसके है। हाम्रो स्टिभले, हाम्रो छोरोले सब सक्दिसके।
छैन नि, मै त हो नि राख्ने।
स्टिभले त कतिवटा खाइसक्यो, टन्नै खाइसक्यो स्टिभले त। अँ स्टिभ,
धेरै खाने हो।
म त अहिले भात खान्न,
दालमा पानी थप्नुपर्छ होला नि त।
फुपूले चाहिँ अहिले मैले यहाँ भिडियो गरेको छु, अहिले फुपूले भात खानुहुन्न अरे है।
पर्छ।
ल
खान्न खान्न खान्न,
म लास्ट
ल, दुईवटा पापड खाइसक्नु भयो।
भयो
म भात खान्न है।
म त भात खाने हो, अहिले पनि खाने हो।
मैले खाएको त एउटा नि
उडिसक्यो उहाँ पापड।
मेरो भाग आज यताबाट आउँछ है अहिले।
हुन्छ अरे। खाँदै खाँदै रे आधा आधा आउँछ अरे। मलाई दियो भनेर होला नि आधा।
मैले पनि खाएन,
कस्तो तेल रहेछ।
मैले पनि खाएन है शर्मिला।
यता आज दिएको छु है मैले, अहिले आउँछ मेरो भाग यताबाट आज।
यहाँ
म हेर्नु त साथीहरू, ल त्यत्रो नाङ्लोभरि थियो लास्टमा, अहिले
गाड मेरो पापा चोरी भयो।
अनि मान्छे देखा
जम्मा त्यति छ। अहिले खाने बेला त एउटा पनि नहोला त।
पऱ्यो
मान्छे खानु
फुपूले चाहिँ अहिले खानुहुन्न है, फुपूले दुइटा खाइसक्नुभयो, अहिले भात खानुहुन्न।
सर्ट लाउनु भएको छ होइन, कसम खानु
अँ यहाँ
हामी त सर्ट खाएन नि त, हामी त अहिले नि खाने हो, अहिले पछि खाने हो।
अगाडि बसेको म।
अलिकति त्यति मात्रै फालेर खाए नि हुन्छ शर्मिला।
दालमा चाहिँ पाँच सौको
यहीँ भाँडामा अघि नै किल्टीमा त यहीँ राख्ने
के रे बाबु, के फेरि?
किल्टी जा त्यहाँ मुनि किल्टी छ।
अब त फुपूले मार्छ, अब त शर्मिला फुपूले पिट्छ।
कालो किल्टी
यो लैजा।
धेरै भएको खाने हो।
डढेकै एक दिन हाल्दै नि
ल साथी, हाम्रो चाहिँ सबै रेडी भइसक्यो। यी खानालाई सबैजना रेडी पनि भइसक्यो। रात पर्न लाग्यो, रिमरिम भइसक्यो।
पनि गरेर आउँदा
मामा कान्छी आमा सबै आइसक्नु भइसक्यो। र यहाँ चाहिँ अचार छ, यहाँ भात,
ओइ एउटा चम्चा ल्याइदिनु त।
चिसो
यहाँ दाल, यहाँ चाहिँ मासु अनि रोस्ट चाहिँ उता छोपेर राखे है।
स्प्राइट छ ल्याउनु।
बच्चाहरूलाई हालिदिनु पहिला बरु।
हाम्रो सीता भान्से यहाँ चाहिँ पापड छ, सबै खाएर भ्याइदिइसके है, यति बचे है।
खानालाई बनाएको होइन त नि।
सबै कान्छी आमाले भ्यायो फेरि यो सबै भ्याएको चाहिँ।
खाने बेला तिमीहरू खाने, मलाई लाउने, यस्तो त हुन्छ।
लाई सुलाबी भात।
ल ल ल, खुट्टाको लागि खुट्टा
त्यही राखिरहनु न।
अलिअलि
अचार नहाल्नु त्यही।
मेरो होला नि।
मोबाइल झोला राख्नु। न न
खाँदैन यत्रो।
खान्न।
बाबाहरूलाई त दाल बोर्कोमा हाल्देऊ।
फेरि बाघ खुलाउनु पर्ने।
ल अब हामी चाहिँ सबै भाग लगाएर खान लाग्यो है साथीहरू।
अचार हालिदिउँ। यो
पापड मात्रै
कसले खान्छ र ओइ अरू छ? ओइ त्यो बच्चाहरूले आफूले भात खान्छ त?
खोइ खाएन।
त्यो बच्चाहरूले आफूले भात खान्छ।
पनि ल्याउँछु है फेरि।
सुलभ कस्तो छ खाना?
हामीलाई चिसो।
ए भन्टाङ भुन्टुङ यिनीहरूलाई चाहिँ बड्कोमा।
लक्ष्मीलाई दियो।
ए स्टिभ चाहिँ चिसो खाँदैन क्या।
ल अब स्टिपलाई भात खोइ।
लक्ष्मी कस्तो छ लक्ष्मी? नुन लाखा? ल सन्देश कस्तो छ खाना?
म चाहिँ अघिको डायमन्ड दिने मान्छे है।
यसलाई चाहिँ डायमन्ड नै हाल्थेँ है, यहाँ डायमन्ड नै छ है यसको चाहिँ। अहिले राम्रोसँग देखाएन होला क्यामेरामा। हाम्रो शर्मिलाले पनि लिएर बसिसक्नु भयो चिसोको साथमा।
ल सम्झना हो, नातिले त नखाने रे।
नखाए छोडिदिनु।
यहाँ राखिदिन्छु।
ल
मिठो छ, यम्मी छ।
ल है ल, अझ औँसीको दिनमा सबैजना एकै ठाउँमा बसेर रमाइलो गरेर खाने भनेर हाम्रो चाहिँ यतिको प्लान भएको।
अँ तिमीहरू दिदी बहिनी नि अझै सौगत नि आउन छ है।
यहाँ सबैजना बसेर खाइरहनु भएको छ। मामाहरू चाहिँ उता बस्नुभयो,
कान्छी लिन गएको
मामाहरू चाहिँ यता बस्नुभयो।
ए चौतारीसम्म।
ल भन्टाङ भुन्टुङको बिचमा कान्छी आमा आउनुभएछ यहाँ।
ल सम्झनालाई पनि पस्काइदेऊ।
रातो नहुने।
त्यसरी नफ्याँक न, बरु थालको छेउमा राख बरु।
भान्सेहरू।
कसले खान्छ त?
म चाहिँ अब सबैले खाइसकिसकेँ है।
मलाई भनेर ल्याएको
अब म पनि खान लागेको लास्टमा।
दाल खै।
म दाल खाँदिनँ।
तर अलि राम्रो देखिएन है, यो बत्ती बालेर हो
जहाँ खाने खाने हो।
त्यहाँको अलिकति अनुहार
क्या हो, नानीको हो।
ल ल ल खा ल।
पनि देखान।
मधुरो जस्तो देखेको
अर्को निलाएको
भएन र?
आमा
ए
खाऊ न, बोलिसकेँ।
भनेको होला कप भनेर त
खाऊ न।
ए कप
यहीबाट हुन्छ कि एडिट गरिहाल्छ नि वान।
ल साथीहरू अब सबैलाई दिएर सकिसक्यो, सानो ठुलो सबैलाई।
हालेको झन् यत्रो झन्
अब यहाँ
अनि
हालेको त झन्
भान्से बाँकी छ, अनि त्यसपछि म बाँकी थिएँ लास्टमा।
दाल हालिदिनु जान्छ त।
म पनि खान लाग्छु। यहाँ हेर्नु होला, पापड छ, अचार छ, यहाँ रोस्ट छ, अनि यहाँ मासु
एकचोटि मात्रै हालेको।
खानुहोस् न त।
भात सबै छ।
तेरो टाउको
अनि खाने हो। अनि यहाँ चिसो छ, यति पुगेन भनेर यता पनि छ फेरि हेर्नु है, यता पनि डिउ आइसक्यो है।
यिनी यत्रो यत्रो गरेर एकचोटि मात्रै हाल्न हुन्न अरे भन्छ त अनि।
यहाँ नाङ्लोमा पापड पनि कति खाइन्छ।
अझै भित्र पनि छ।
म चाहिँ अब अचार चाख्छु।
यो भात है।
अचार पनि मैले अघि नै चाखेको, लास्टै मिठो भयो। मासु पनि मिठो छ एकदम। ल
त गर्नै पर्छ।
कस्तो हुँदो रहेछ भनेर
तेरो आमाले त भिडियो नगरेर रहेछ, बल्ल पो भिडियो सुरु भयो।
होइन होइन गरिसकेँ।
ल नत्र हेर, एकपल्ट हेर त।
बाउ
यत्रो बोलेको के काम।
त्यो कुरा अब
अघि पापड खान्न भातसँग भन्ने मान्छे चाहिँ यही होइन गाइज, होइन?
मेरो पनि भिडियो बनाइदियो होइन।
पापड चपाइरहनु भयो।
अहिले चाहिँ सुरुमै पापड चपाइरहेको भिडियो छ होइन।
ए पो रहेछ त भ्लगर त। ल यस्तो पो हो त बलिलो भयो त अझै। के भन्यो अरे?
लाउ कान्छी भात।
कान्छीलाई धेरै नहाल है। मेरो मोबाइल ल्याऊ न।
ल माइली पुग्ने
युट्युब च्यानल उहाँकै खोलिएको छ।
ल
ओइ लक्ष्मी दाल।
छ लक्ष्मी ल उता कान्ति माइली मेरो माइली
सबैले
दिदीलाई यहाँ ड्यु मागेर ल्यायो।
अझ ऊ उता देखेको पनि छैन, लुकेर बसिरहेको मोबाइल चाहिँ
सौगातलाई।
मेरो मोबाइल भिडियो बनाइदियो हाम्रो।
होइन।
दिउँसो भयो कस्तो रमाइलो।
काट गरिदिन्छ काट।
भइरह कट गर्नै।
कस्तो आउनै नपाई जाने भने अनि हेर त अनि आउनै नपाई एकछिन नबसेर।
लु मैले चाहिँ खाएर भ्याइसकेँ। यति आलु चाहिँ बचेछ, अचारको आलु टन्न खाएर भ्याइसकेँ।
फुपू अर्को फुपू डर लाग्दैन कहिले नि।
सीता र सरस्वती भान्से खाएर लास्टमा खाएर अब अहिले चाहिँ खाँदैछन्।
अर्का के भन्छ
तिमी बाटामा खाएको।
बाटा चाटी चाटी खाँदैछ सरस्वती चाहिँ।
सरस्वती र सीता भान्सी भनेर गर्नु बस्नु दिदी।
भ्याइयो सबै भ्याइयो, खतराम खुत्रुम भ्याइयो, सब खाए नायकको सन्तानहरूले सब खाए। भात मात्र अलिकति बाँकी छ, नत्र सब भ्याए खाएँ।
भ्याट ढाकेर राख अरू माजाहरू सबैजना मिलेर।
मैले पनि थालै टिलिक्क टल्काउनु पर्यो म चाहिँ। यता ऊ नानी खाएर टाउकोमा हात लगाएर कति धेरै खाइछु मैले भनेर।
सरस्वती कहाँ गयो? शर्मिला कहाँ गयो? शर्मिला
ठुलो मान्छे चाहिँ बाटै खानु भयो।
यहाँ त्यत्रो एक थाल खाएर पनि नपुगेर बाटा चाटेर बस्छन् कोही। यहाँ शर्मिला खाएर पेट घटाउन हिँडे धेरै खाएर।
अनि यो चिसो है पानी हो,
फुपू चाहिँ पछि आएर नि हामी भन्दा पनि पहिला खाएर नि भाँडा माझेर नि आइसक्नु भयो। हामी चाहिँ यता चिसो चिसो भनेर खाएको पानी परेछ।
पानी आइछ।
के हो पानी त एक घुड्की नि निल्नै हुन्न झैँ गरे त फुपूले। हजुर
बच्चा पनि
भन्।
घोडा बनाएर यहाँ हेर न, यहाँ
ल ल ल ल
जान पाइँदैन, पाइँदैन।
काहीँ पनि जान्न, जाऊ।
पालोरी होला नि।
कहीँ पनि जाने होइन अरे के। घोडा बनाएको उयो हेर त त्यहाँ।
ए पालोरी है, पालोरी पालोरी पालोरी।
खोइ यहाँबाट त नदेख्दो रहेछ।
मामा भान्जाको माया।
ए बिचरा, ए यत्रो भान्जाहरूकै एउटा मात्रै मामा मार्न लागिसक्यो मामालाई। यहाँ भान्जा धेरै भएर यहाँ भान्जालाई बिचरा, भान्जाहरूले बिचरा मामालाई, एउटा मामालाई
थपलु मान्छे हो नि अर्को। लाइट निभाइदियो कि तिनीहरूले फेरि।
कसले हो बत्ती मारेको फेरि?
ए लाइट बाल त, लाइट बाल। कुन त्यो हिर्काइदियो नि त, हिर्काइदियो कुनलाई हो हान्थ्यो ज्याममै।
को डल्लीको छोरो रहेछ फेरि।
तँलाई साइमन।
के भयो?
हेर बिचरा एउटा मामा यत्रो भान्जा भान्जी बिचरा सौगात, बिचरा सौगात, बिचरा सौगात, घोडा बनाएको सौगातलाई यत्रो हाल्यो।
आम्मामा भान्जा भान्जी होइन हौ, भान्जै भान्जा हो। घोडा घोडा
लौ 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 लौ
मामाको पछि, मामाको पछि चाची मामालाई तान हो, तान तान।
दौडी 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 दौडी। ल हामी चाहिँ खाने बेला चाहिँ रमाइलो भयो है। अब खाएपछि भाँडा माझ्न पनि त पऱ्यो, त्यही भएर म चाहिँ भाँडा मस्काउँदैछु। हामी चाहिँ सीता उता गर्दैछ, सरस्वती र म चाहिँ भाँडा मस्काउँदैछौँ। यति बेला भयो हेर्नु साथीहरू, खाँदा खाँदा बनाउने खाने गर्दाखेरि यति बेला भयो, रात पऱ्यो। अब भाँडासाँडा माझेर एकछिन गफ गरेर अनि सुत्नलाई लखापाखा लाग्नुपर्छ हामी चाहिँ। पहिला पहिला सुतिन्थ्यो नि
भयो?
बाहिर उ गरेर है, आकाश हेर्दै बुढी मान्छेहरूले पुरा पुरानो गीत गाउँथ्यो, सुन्दै सुत्दै गरिन्थ्यो।
भूकम्प आउनु लाग्यो यो त है।
कस्तो बोलिरहन्छ कि क्यामेराम्यान पनि बोल्नु न केही
के बोल्ने त?
केही छ कि बोल्नु मन लागेको कुराहरू? कस्तो भयो आज औँसीमा?
केही छैन। औँसी राम्रै भयो।
फेरि बिहान भयो भागा भाग, त्यहाँबाट कता जाने के गर्ने?
बिहान चाहिँ सबै दौडा दौड भागा भाग हुन्छ फेरि।
आफ्नो बच्चा सम्हालै गयो।
यसले हग्ने बेला अनि खिचा हो, कुकुरले हग्दैछ भनेर।
अघि हामीले पकाएको भात खाएर हग्दै
बोल्नै पर्दैन, हामी यहाँ काम गरिरहन्छौँ है।
के भाइरल भइदियो होला नि है।
भाइरल भयो भने बर्बाद हुन्छ फेरि।
भाँडा पकाउँदा बोलाउला नि
भाँडा माझेको राम्रो भयो भनेर फेरि जब चाहिँ भाँडा माझी अर्डर आउला हामीलाई।
शुभ कार्यमा भाँडा माझ्नु परेन, यहाँ सम्पर्क गर्नु होला।
बिहा गर्छु म, हामीलाई सम्झाउनु होला भन्नु।
हाम्रो टिम आउनेछ भाँडा माझ्न।
तिनजनाको टिम रहेको छ।
अनि यो क्यामेराम्यान चाहिँ क्यामेरा नै खिच्दै ल्याउनेछौँ हामी।
दुईजना मस्काउने,
एकजना पखल्ने।
के गर्नु साथीहरू, पहिलोचोटि भ्लग बनाएको है, केही पनि बोल्न नि आउँदैन। अरू त पतर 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 बोलिरहन्छन्, हामीलाई त केही बोल्न नि आउँदैन, के गर्ने।
छि चाटेर गयो।
यो बनायो भने देखा, त्यो बनायो भने देखा, केही गर्न आउँदैन। यसलाई हुँदैन सोनबाट फलामले। त्यही थापेर राखेको भयो, तैँले त्यही थापेर राखेको थिएँ है।
त्यो होला नि।
ए मेरो धन्दै
के भयो स्विटी?
यता मान्छेले हेर्नु है यहाँ, ए बहनी कुरो पनि यहाँ यस्तो खतरै चाहियो उसलाई। हामी यत्तिकै बसेर भयो, यत्तिकोमा बसेर पनि भएन, कराई लिएर उता लाग्नु लाग्यो।
कराईको पछाडि भएको अडिस लगाऊ।
चाली
ल अब चाहिँ खानपिन गफ गाफ सबै सकेर सबै बाटो लाग्न लाए, सबै बाटो लाग्न लाए।
सबैजना जाने जम्मैलाई बाई गर।
ल ल कान्छ्यामा पनि जाने रे।
पपीलाई नि गयो, शर्मिला ऊ सुलभ दादा, छ्यामा, छ्यामा, सरस्वती छ्यामा, शर्मिला छ्यामा, सबैलाई माया गर्देऊ ल।
ल सब बाटो लागिसक्यो। ल गुड नाइट।
अनि मामालाई झन् माया गर्देऊ ल। मामालाई त कति माया, कति माया।
हामी यति टोली चाहिँ तल जाने टोली।
वहीँ अनि बो भन, बो भन, बो भन, बो भन, बो भन। अब लौ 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 मामालाई छिटो छुट्टाउ। बो भन न बाबु। अब मामा रोयो, अब मामा रोयो। बो भन।
ए क्यारेको बिचरा त्यो सौगातलाई।
हेर रोयो, हेर मामा रोयो। बो भन न। बो भन।
छोट रे।
छोटे दिन्छ त।
मामालाई
के भयो?
मामालाई मामालाई
यसको चाहिँ यस्तै कच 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 कच, यसको कच कच कहिल्यै सकिन्न।
हुन्न भन, हुन्न भन।
भयो क्या
ल बस त एकछिन, म उसलाई सबजना जानु।
ल अब सबैलाई बाई बाई।
ऊ त ब्याग राख्ने क्या मोबाइल।
भइरहोस् त।
त्यही पनि तपाईँको आधा हुनु।
सौगात सन्देश bye bye, good night. ल हाम्रो साइमन र दिदी चाहिँ जान लागिसक्यो है। यहाँ झोला रेडी गरेर हाम्रो बुजु चाहिँ गाडी कुरेर बस्नुभयो। Bye Simon, यता हेरेर बाई भन।
by भन्दै
बाई। स्टिभ चाहिँ यहाँ बुढो मान्छे भएर बस्यो यहाँ साइमन
त्यहाँ हाल।
त्यो चरपट त्यहाँ हाल्ने।
दादालाई गाडीमा चढाउनलाई।
ले पैसा राखिदिन्छु हराउला। यसमा राखिदिन्छु कि ले।
हाले हराउँछ अनि।